नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मण घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका पूर्व प्रमुख सचेतक, प्रशिक्षण विभागका प्रमुख पनि हुनुहुन्थ्यो एक समय, साथै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि। पछिल्लो समयमा मेरो तर्फबाट भन्दा उहाँले आफू थप व्याख्या गर्नुहोला, कता कता अलिकति पार्टीमा चाहिँ छायामा परेको जस्तो त्यस्तो व्यक्ति, आफ्नो पेसा पनि पोख्त, एउटा इमान्दार लक्ष्मण घिमिरेसँग आज म समग्रमा विकास भएको नेपालको राजनीतिक घटनाक्रमसँगै कतिपय काङ्ग्रेसलाई माया गर्ने मानिसहरू काङ्ग्रेसले आफ्नो भविष्यमाथि खेलवाड गर्यो बा, अब देश काहीँ न काहीँ भड्कालोतर्फ उन्मुख हुँदैछ, काङ्ग्रेसको नेतृत्वको अयोग्यताको उपज, यसरी आलोचना पनि गर्छन्। लक्ष्मण घिमिरे नेपाली काङ्ग्रेसको नेता त हुनुहुन्छ, अलिकति अलग ढङ्गले, अलिक पृथक ढङ्गले पनि हेर्ने गर्नुहुन्छ, गुड लबीभन्दा अलिक फरक दृष्टिकोण पनि राख्नुहुन्छ। समग्रमा आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन विभिन्न चरणमा गएर सम्पन्न भयो। काङ्ग्रेसले काहीँ न काहीँ विगतमा ठक्कर खायो, आगामी दिनमा झन ठक्कर खान सक्छ, यस्तो पनि विश्लेषण गरिँदैछ। मानिस विकल्पको पनि कुरा गर्छन्, यथास्थिति र अब यी बुढा नेताहरू, बुढा पार्टीका मानिसहरूलाई किन मत दिने हँ? हामीले त टेस्ट गऱ्यौँ, टेस्टबाट असफल सिद्ध भइसकेका मानिसहरूलाई बारम्बार मत दिएर हामीले हाम्रो भविष्यमाथि खेलवाड गर्ने, यस्तो प्रश्न पनि छ। जिज्ञासै जिज्ञासाहरू छन्। लक्ष्मण घिमिरेसँग आज म समग्रमा विकास भएको राजनीतिक घटनाक्रम जनजिज्ञासा त्यसलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भमा केही विषयहरू यसो बताएँ, जनजिज्ञासा, म सञ्चार क्षेत्रमा काम गर्ने मानिस उठाउनै पर्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
हजुर हजुर हजुर, स्वाभाविकै हो। होइन होइन, स्वाभाविकै हो, स्वाभाविकै हो।
अब बताइदिनुहोस् त, तपाईँ एउटा इन्जिनियर मानिस अघि पढे लेखेको मानिस, वास्तवमा राजनीतिमा पढे लेखेका मानिस कम प्रवेश गर्छन्, त्यस कारणले मैले यो विषय उठाएको।
हजुर हजुर हजुर
लक्ष्मण घिमिरेले ठुलै कुरा गर्नुभयो, कति पढ्या रहेछ यो मान्छे कस्तो रहेछ भन्ने दृष्टिकोण पनि सामान्य मानिसको बन्न सक्छ, सबैले चिन्छन् भन्ने छैन। मेरो पहिलो प्रश्न, काङ्ग्रेस 3 सालदेखिको स्थापना भनौँ, 4 साल पनि पछि मर्ज भयो अघि, लामो समय नेपालको राजनीतिमा अहम भूमिका निर्वाह अर्थात् नेतृत्वदायी राजपाटमा निर्णायक भूमिका निर्वाह गरेछ।
हजुर
17 सालदेखि 46 साललाई छोडेर हेर्ने हो भने 7 सालदेखि 17 साल, 46 सालदेखि अहिलेसम्म 74 सालसम्म कुनै न कुनै रूपमा निर्णायक भूमिका, परिवर्तनमा पनि अहम भूमिका यस्तो निर्वाह गरेको पार्टी संसारका तन्नम देशहरूमा नेपाल पर्दो रहेछ।
हजुर
हिजोका दिनमा राजा महाराजा पञ्चायतलाई गाली गरेर आनन्द आउँथ्यो, अब त्यो स्थिति पनि भएन।
हजुर
देशमा गणतन्त्रमा प्रवेश गरेकी 10 वर्ष नागेछ। मानिस प्रश्न गरे, खास गरी नयाँ पुस्ता, अब किन यी बुढापाका यी नेताका मानिसहरूलाई अथवा यो विचार बोक्ने मानिसलाई मत दिने हँ भन्ने आम जिज्ञासा छ।
हजुर।
ल बताइदिनुहोस् त, काङ्ग्रेसलाई किन मत दिने? तपाईँ काङ्ग्रेसको नेता भएको कारणले मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
अब एकदम बडा सठिक प्रश्न गर्नुभयो जीवरामजी। प्रश्न के भने तपाईँको प्रश्नलाई चाहिँ नेपालमा अहिले दुई ध्रुवीकरण हुनु हुँदैन थियो, ध्रुवीकरण भइरहेको छ। एउटा कम्युनिस्ट ध्रुवीकरण, त्यो वामपन्थी होइन, कम्युनिस्ट ध्रुवीकरण, र अर्को लोकतन्त्रवादीको ध्रुवीकरण। त्यो कम्युनिस्ट ध्रुवीकरणले लोकतन्त्रवादीलाई पनि ध्रुवीकरण गर्न चाहिँ बाध्य तुल्यायो होइन। अब तपाईँको प्रश्नमा सिधै उत्तर जाँदाखेरि के भने नेपालमा निश्चित रूपमा कुनै पनि पार्टी विशेष सदाका लागि चाहिँ निर्विकल्प रहँदैन होइन। कोही पार्टी अगाडि आइराखेका हुन्छ, कोही गइराखेका हुन्छन्, नयाँ पुस्ताहरू पनि आइराखेका हुन्छ। तर नेपाली काङ्ग्रेस यस्तो पार्टी रह्यो, यसको 3 सालदेखि अहिलेसम्म, चाहे चाहिँ तपाईँको चाहिँ 17 सालपछि 30 वर्षसम्म पञ्चायतमा सङ्घर्ष गरिरहँदा 46 सालको जनआन्दोलन भन्नुहोस् 62-63कै कुरा गर्नुहोस् है, हामी जुन दिन चाहिँ हाम्रा अहिलेका एकदम महान गणतन्त्रवादी एमाले नेताहरू चाहिँ दरबारमा दरखास्त हाल्न जानुभएको थियो है, हामी चाहिँ सडकमा आन्दोलन नै गरिराखेका थियौँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। त भनिसकेपछि यो सम्पूर्ण यो चाहिँ हाम्रो परिवर्तनको संवाहक चाहिँ मूल रूपमा मूलत नेपाली काङ्ग्रेस नै रहेको छ। अब अर्को पार्टीलाई किन भोट नदिने भनेर भन्दाखेरि अहिले चाहिँ आयो दुईटा कुरा विकल्प, एउटा कि कम्युनिस्ट गठबन्धनमा जानु पर्यो कि काङ्ग्रेस लोकमा आउनु पर्यो। मूलत काङ्ग्रेस गठबन्धन, लोकतान्त्रिक गठबन्धनले काङ्ग्रेस नै रह्यो। यसका कमी कमजोरीहरू धेरै छन्, त्यो स्वीकार गर्नुपर्छ, जसको स्वयं मैले पनि जिम्मेवार हुँ। यो कालखण्डमा म पनि चाहिँ निर्णायक तहमा कतिपय ठाउँ पुग्यो होला, कति राम्रा निर्णयहरू गर्न सहयोग पुर्याइयो होला, कति नराम्रा निर्णयले गर्दा यो हालतमा आइपुग्यो होला, त्यसको लागि म पनि स्वयं जिम्मेवार छु। तर हामीले काङ्ग्रेस यस्तो पार्टी हो जसका हामी मास बेस पार्टी हो, जनतामा पूर्ण विश्वास गर्ने पार्टी है, जनताको मत अभिमतलाई नै लिएर नै आउनुपर्छ भन्ने पार्टी। हाम्रा क्याडर कम्युनिस्टहरूको जस्तो हाम्रो क्याडर बेस पार्टी होइन। त जनताको मत र अभिमत अहिले पनि के छ भनेदेखि चाहिँ कम्युनिस्ट पद्धतिहरू र झन् पछिल्लो चरणमा जो चाहिँ कम्युनिस्टहरूको चाहिँ हठात भयो एउटा गजब छ। आजभन्दा 2-2.5 महिना अगाडि प्रचण्डजीले चाहिँ प्रयोग गर्नुभएका शब्दबाणहरू, ओलीजीप्रति प्रयोग गर्नुभएका शब्दबाणहरू अथवा ओलीजीले प्रचण्डजीप्रति गरेका शब्दबाणहरूको चाहिँ फिरिस्त ल्याउने हो भनेदेखि त्यो टिभीमा तपाईँहरूले प्रत्यक्ष देखाइरहँदाखेरि चाहिँ विश्वासै लाग्दैन कि आज यसरी गले मिलाइरहनु भएको छ ओलीजी र प्रचण्डजी कि हिजो मात्रै एउटा आमसभामा, पूर्वको आमसभामा ओली भनेकै मै हुँ भनेर चाहिँ पनि के अरे ओलीजीले म प्रचण्डजी नै भनेको मै हुँ, म आएपछि प्रचण्डजी आइरहनु जरुरत पर्दैन भन्ने सम्म पनि गयो। भनेपछि यो स्वार्थको एउटा चाहिँ अहिले कम्युनिस्टको चाहिँ गठबन्धन भइराखेको छ। जहाँसम्म यो एकीकरणको कुरा छ नि, संसारमा यसरी यस्ता पार्टीहरू एकीकरण भएर जाने भन्ने कुरा त्यो पनि कम्युनिस्टहरूको यो असम्भव कुरो, असम्भव कुरो। म एउटै मात्र यहाँलाई उदाहरण दिन्छु। नेकपा माओवादी जब एकीकृत नेकपा माओवादी भयो, 2-2.5 वर्षमै फुटेर 5 टुक्रा भयो, एकीकृत हुनासाथै 5 टुक्रा भयो। र ती 5 टुक्रामा बचेको टुक्रालाई पनि प्रचण्डजीले व्यवस्थापन अब गर्दै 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 उहाँलाई भनौँ पालुङटारको महाधिवेशन भनौँ अथवा यहाँ भक्तपुरको भनौँ अथवा तपाईँ हेटौँडा भन्नुहोस्, गर्दै जाँदा उहाँ कहिले पनि त्यसलाई म्यानेज गर्न सक्नु भएन, पार्टीलाई आफै म्यानेज गर्न सक्नु भएन। अब उहाँहरू एमाले र माओवादी एकीकरण गर्ने भनेको त या त एमाले माओवादीलाई निल्ने हो या त माओवादीले एमालेलाई निलेर निल्ने मात्रै होइन, पचाउनु पनि पर्यो होइन, एउटा सिद्धिन्छ होइन।
एउटाको अस्तित्व कायम रहँदैन, एउटा चाहिँ सिद्धिन्छ भन्नु पर्यो।
त त्यो भइरहँदाखेरि ल मानौँ एउटा सिद्धेला के गर्ला भयो, एकीकरण भइरहँदाखेरि पनि सबभन्दा ठुलो यतिखेर किन नेपाली काङ्ग्रेसलाई नेपाली जनताले भोट दिनुपर्छ भन्दा यो कम्युनिस्ट एकीकरण गर्ने दिन जुन कुराहरू उहाँहरूले अभिव्यक्त गर्नुभयो, ओलीजी र प्रचण्डजीले जुन कुरा भन्नुभयो त्यसमा त्यो दिन त बाबुरामजी पनि हुनुहुन्थ्यो कि हामी 10 वर्षभित्र नेपालमा कम्युनिस्ट शासन स्थापना गर्छौँ, कम्युनिस्ट शासन हामी बहुमत ल्याएर शासन गर्छौँ भन्नुभयो होइन, कम्युनिस्ट शासन दुई तिहाई ल्याउँछौँ र कम्युनिस्ट शासन भनेपछि चाहिँ साम्यवाद ल्याउँछौँ भन्नुभयो। भनेपछि उहाँहरूले को लक्ष्य त यदि सबै कुरा भइदियो भनेदेखि र जनताले पत्यायो र भोट हालिदियो भने दुई तिहाई ल्याइदियो भनेदेखि त उहाँहरू त साम्यवादतर्फ त ल्याउनु हुने रहेछ।
काङ्ग्रेसको नेतृत्व जनमा यो महसुस भएको छ, तपाईँले जुन कुरा भन्नुभएको छ, अब कम्युनिस्टहरू काहीँ न काहीँ आफ्नो बाटो लिन थाले। हिजोका दिनमा चाहिँ हामीले गल्ती गरेछौँ भन्ने काङ्ग्रेसको नेतृत्व जनमा त्यो महसुस भएको छ। कम्युनिस्टहरूलाई सहयात्रा गरेर लिएर जाने, काहीँ न काहीँ ढाल भएर उभिने त्यो विगत काङ्ग्रेसको छ नि, त्यो महसुस भएको जस्तो लाग्छ।
होइन, अब नेतृत्व तहमा व्यक्तिगत कुरा गर्दा त सबैले गल्ती भएको मान्नुहुन्छ, सार्वजनिक रूपमा अहिले यदाकदा भन्न थाल्नु भएको छ होइन।
तपाईँको शेरबहादुरजीहरूसँग केही कुरा हुन्छ?
तर हामी जस्ता, म जस्ता कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू मेची महाकाली जब ओलीजीको सरकार ढालेर प्रचण्डजीलाई हामीले प्रधानमन्त्री बनायौँ, यो गलत भयो भनेर चाहिँ भन्ने लाखौँ कार्यकर्ता थिए, यो गलत भयो भनेर। र यसले हामीलाई चाहिँ दुष्परिणाम नै दिन्छ भनेको नभन्दै दुष्परिणाम नै दियो कि यो प्रचण्डजीको बारेमा एउटा विश्लेषकले बडा राम्रो भन्नुभएको छ, के भनेदेखि प्रचण्डजी यस्तो व्यक्ति हो कि उहाँ प्रेम एकजना महिलासँग गर्नुहुन्छ, र विवाह अर्को महिलासँग गर्नुहुन्छ र चाहिँ बच्चा चाहिँ तेस्रो महिलाबाट पैदा गर्नुहुन्छ भन्नुभएको थियो। र त्यो करिब करिब राजनीतिक दृष्टिकोणले त्यो प्रचण्डजीमा लागू हुन्छ। उहाँ कतिखेर उपयोगितावाद काङ्ग्रेसबाट स्थानीय निर्वाचनमा हामीबाट बढी से बढी फाइदा लिनुभयो, अब उहाँलाई अब काङ्ग्रेसबाट प्राप्त गर्ने फाइदा पुग्यो भनिसकेपछि अनिखेरि उता जम्प गर्नुभयो। ओलीजीको लागि पनि चाहिँ अब उहाँ पनि उपयोगितावाद नै प्रयोग गर्ने हो, उहाँले पनि चाहिँ प्रचण्डजीलाई यो प्रयोग गरेर अब हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। त्यस कारणले चाहिँ अब अघिको म प्रश्नमा उत्तर किन जानुपर्दाखेरि साम्यवाद यदि नेपाली जनताले साम्यवाद भन्नुभएको छ भने त उहाँहरूले त घोषणै गर्नुभएको छ, 10 वर्षभित्र नेपाललाई साम्यवादमा वादी मुलुकमा लैजाने हो भनेदेखि गठबन्धनलाई दिए भयो, कम्युनिस्ट गठबन्धनलाई होइन, जेसुकै भए पनि यसका हाम्रा कमी कमजोरीको बावजुद पनि चाहिँ काङ्ग्रेस चाहिँ एउटा मूलत यो लोकतन्त्रवादी प्रजातन्त्रवादी 70 वर्ष प्रजातन्त्रकै लागि लोकतन्त्रकै लागि लडेको पार्टी भएको हुनाले त्यस कारणले काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने हाम्रो।
कृपया कृपया। त काङ्ग्रेसको नेतृत्व जन जो निर्णायक तहमा छन् नि, जो नीति पनि निर्माण गर्छन्, पार्टीलाई कसरी लैजाने भन्ने बारेमा निर्णय गर्छन्, निर्णायक तहका मानिस छन्, त त्यो मानिस यो भन्न तयार छन् आगामी दिनमा कम्युनिस्टहरूसँग हामी अर्थात् वामपन्थ हौँ भन्नेहरूसँग हामी कहिल्यै सहकार्य गर्दैनौँ।
हजुर,
बीपी कोइरालाले जो बारम्बार त्यो सजेस्ट गरिरहनु भएको थियो त्यसबाट हामी डिरेल हुँदाको, गलत मार्ग तय गर्दाको परिणाम हो यो, धोका भयो है हामीलाई, अब यो धोका खाने काम गर्दैनौँ। त्यो त काङ्ग्रेसको नेतृत्व जन त भनिरहेको छैन। फेरि पनि त्यो अवसरवादको गन्ध काङ्ग्रेसमै पनि छ, कम्युनिस्टमै पनि छ। अनि जनताले, ल तपाईँले भनेको कुरालाई मान्ने हो भने जनताले कसरी पत्याउने काङ्ग्रेस चाहिँ यो विषयमा अड्छ, यस्तो दूरदृष्टि नराख्ने नेतृत्व जन छ, कसरी पत्याउने ल बताउनुहोस् त।
ठिक भन्नुभयो तपाईँले। नेता र नेतृत्वले, काङ्ग्रेसका नेता र नेतृत्वले अब नसुध्रिने हो भने चाहिँ त अब कार्यकर्ताले पनि नेता र नेतृत्वलाई माफी गर्दैन है। र हामीले काङ्ग्रेस प्रतिपक्षमा, एमाले त प्रतिपक्षमा बस्दा त उसलाई त छटपटाटै हुन्छ। काङ्ग्रेस हामी धेरै समय यस विषय यही बिचमा पनि चाहिँ बस्यौँ, प्रतिपक्षमा बस्दाखेरि बस्यौँ। काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार हुनुपर्छ। प्रतिपक्षमा सशक्त प्रतिपक्षमा बसेर भूमिका खेल्दा आज हामी एमाले र माओवादीको सरकारलाई चलिरहन दिएको भए र यो चुनाव गरेको भए स्थानीय निर्वाचनदेखि पनि हामी धेरै राम्रो गर्थ्यौँ। प्रतिपक्षमा बस्दाखेरि धेरै कमी कमजोरीहरू थिए। ओलीजीका चाहिँ ती चाहिँ तुक्कावादीले धेरै नै जनताले एउटा ठट्यौलीको विषय बनिसकेको थियो, सम्पूर्ण चिज गरिरहेको थियो। त हामीले ओलीजीलाई विस्थापित गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर त्यसपछि शेरबहादुरजीले यो चरणमा आइरहँदाखेरि काङ्ग्रेसलाई नोक्सानै भएको हो, त्यसमा कुनै शङ्कै छैन। अब के भनेदेखि बहुदलीय व्यवस्थामा विश्वास गर्नेले सत्तालाई मात्रै होइन प्रतिपक्षमा बसेर पनि सशक्त भूमिका खेलेर अनि प्राइम मिनिस्टर इन वेटिङको रूपमा गएर आउने चुनावमा अथवा त्योभन्दा अगाडि आइरह्यो भने अब यहाँ दुईवटा छ। तपाईँले के भने कम्युनिस्ट गठबन्धन र वामपन्थी कुरा पनि छन् है। हिजोसम्म
अहिले वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण, त्यो 6 बुँदे सहमति पत्रमा त्यही भन्नुहुन्छ।
निर्माण बुझेँ।
बाबुरामजी सहित हुनुहुन्थ्यो, बाबुरामजी फेरि फुत्किनु भयो।
अब हेर्नुहोस् है,
ल हेर्नुहोस्, फेरि तपाईँको काङ्ग्रेसले बाबुरामजीलाई चाहिँ आफ्नै क्यान्डिडेटको रूपमा त्यहाँ प्रस्तुत गरेको छ।
अब हेर्नुहोस्, यो बडा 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 यो हुँदो रहेछ।
अनि तपाईँ के भन्नुहुन्छ, कसरी काङ्ग्रेसको जिकिर गरिरहनु भएको छ तपाईँ?
यो राजनीतिमा यो नियतिले चाहिँ आज हाम्रो नियति मात्रै होइन, आज बाबुरामजी त्यही दिन बाबुरामजीले काङ्ग्रेसलाई गाली गरेर बोल्नु भएको छ होइन। त्यसपछिबाट आएर 7 दिन नपुग्दै त्यो गठबन्धनबाट बाहिर निस्कनु भयो र अन्ततोगत्वा काङ्ग्रेसकै चाहिँ अब त्यसमा त्यो शब्द प्रयोग नगरौँ, बाबुरामजी जस्तो पूर्व प्रधानमन्त्री, हालाकि त्यो युद्ध त्यो तथाकथित जनयुद्धमा मारिएका मेची महाकालीका हाम्रा हजारौँ विस्थापित कार्यकर्ताहरू, हजारौँ मारिएका कार्यकर्ताहरूलाई सम्झिरहँदाखेरि चाहिँ त त्यो शब्द प्रयोग गर्न चाहन्छु, तर इच्छा लाग्छ तैपनि गर्दिनँ। आज बाबुरामजीलाई एकपटक पुनः चाहिँ संसदमा पुर्याउने चाहिँ जिम्मेवारी हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ काँधमा आइपुगेको छ। हामी के चाहन्छौँ भनेदेखि कमसेकम बाबुराम जस्तो व्यक्ति पार्लियामेन्टमा पुग्नुहोस्, संसदमा पुग्नुहोस् भन्ने मात्र हो हाम्रो चाहना है। तर के भनेदेखि चाहिँ हुँदो रहेछ त काङ्ग्रेसलाई गाली गरिरहँदा र त्यहाँ ठाउँमा पुगिरहँदाखेरि 7 दिनपछि फर्केर आएर आज काङ्ग्रेसले नै को भरमा नै चाहिँ उहाँ चाहिँ चुनाव लडिरहनु भएको छ। भनिसकेपछि बाबुरामजीले पनि आफूलाई परिवर्तन गर्नु पर्यो र परिवर्तन गर्नुभयो। अहिले आएर काङ्ग्रेसका कार्यालयमा गएर जय नेपालको अभिवादन भन्न थाल्नुभयो, आम सभामा जय नेपाल भन्न थाल्नुभयो। हिजो मुठी कसेर लाल सलाम भन्नुहुन्थ्यो बाबुरामजी, आज नमस्कार गरेर जय नेपाल भन्न थाल्नुभयो। भने यस्तो परिवर्तन आयो नि, जरुरत त रहेछ नि त।
त्यो मुट्ठी कस्ने लाल सलाम, यी सबै कुरा त गएर छन् र कम्युनिस्ट यो देशमा कम्युनिस्ट शासन हुन सक्दैन भनेर बाबुरामजीको मुखबाट आइरहनु भनेको त परिवर्तन हो नि त। त्यस कारणले यो परिवर्तनकारी बाबुराममा परिवर्तनकारी भूमिका खेल्नमा काङ्ग्रेसले खेल्न पाएकोमा काङ्ग्रेस गौरव पनि गर्दछ।
नेपाली काङ्ग्रेस नि तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ कि मन्त्री पनि हुनुभयो, पार्टीको प्रमुख सचेतक पनि हुनुभयो, प्रशिक्षण विभागको प्रमुख भएर देशव्यापी कार्यकर्ताहरूलाई प्रशिक्षित पनि गर्नुभयो। विकास भएको घटनाक्रम यसो हेर्नुहोस् त, काङ्ग्रेस असफल देखिन्छ, कम्युनिस्टहरू नेपाली समाजमा प्रिभेल गर्दैछन्, जो परिवर्तनको बारम्बार एडभोकेसी गर्छन् हाम्रो नेतृत्वगण। जनताले मत जाहेर गर्यो कि अब तपाईँको राजनीतिमा जनताले मत दिएपछि के गर्नुहुन्छ? स्थानीय तहको चुनावमा एमाले बराबर पनि काङ्ग्रेस छैन।
ठिक हो।
अब त्यहाँ गएर काङ्ग्रेसको सहपाठी मन्त्री छोड्या छैन, फेरि सहपाठी उहाँ गएर एमालेसँग टाँसिसक्यो, अर्थात् मिलान भयो, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको छ।
अब हेर्नुहोस्, अब बडा
शेरबहादुरजी, तपाईँहरू के प्रशिक्षण दिनुहुन्छ? कस्ता कस्ता क्यान्डिडेट छन् हेर्नुहोस् त काङ्ग्रेसको, अनि मान्छेले कहाँबाट मत दिन्छ काङ्ग्रेसलाई?
बडा तपाईँको यो अभिव्यक्त
यो हविगतमा पुग्यो काङ्ग्रेसलाई बताउनुहोस् त।
तपाईँको यो प्रश्नभित्र तिन चारवटा कुरा नै प्रश्नहरू आए। एक, अब प्रचण्डजीको माओवादी पार्टी कस्तो रहेछ, सरकारमा छँदा छँदै गएर प्रतिपक्षसँग गले मिलाएर चुनाव लड्न जाने, नम्बर एक। अब त्यसको चाहिँ आफ्नै कति नैतिक धरातल सिद्ध्याउनु भएको छ त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा, प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ उप प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर सबैलाई बिना बिहेको बनाइदिनु भयो र एउटा कोठामा चाहिँ टेबल र कुर्सी राखिदिनु भएको छ, तर उहाँहरू छोड्ने पक्षमा हुनुहुन्न। अब कति चाहिँ एउटा भनौँ न उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री भएका व्यक्तिहरू आज एउटा कोठामा टेबल र कुर्सी लिएर हाजिर जनाइरहनु भएको छ भनिसकेपछि यो लिसो कल्चर चाहिँ माओवादीमा कसरी रहेको छ यो पनि जनताले बुझ्नुपर्ने भएको छ। यतापट्टिबाट आएर निश्चित रूपमा हो, आज देशमा देशलाई नै सङ्कट आएको छ, यस मानेमा कि लोकतन्त्रलाई नै सङ्कट आएको छ, यस मानेमा कि विगत 10 वर्ष 10-12 वर्षभित्र देशमा एउटा डन कल्चर भित्रियो, राजनीतिमा डन कल्चर भित्रियो, डनवाद धनवाद भित्रियो। त्यो हरेक पार्टीमा, हाम्रो काङ्ग्रेस पार्टी पनि अछुता रहेन, एमालेमा नि छ, माओवादीमा नि छ, अन्यत्र पनि छ। त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो। यो लोकतन्त्रप्रति नै चाहिँ वितृष्णा जगाउने चाहिँ स्थिति आइरहेको छ। आज कसैलाई टिकट दिइरहँदाखेरि कुनै पनि पार्टी विशेषमा भन्नुहोस्, काङ्ग्रेसमा पनि, म त विशेष जान्दछु काङ्ग्रेसमा, एमाले र माओवादी विषयमा पनि विगत 47-48 सालदेखि त एमालेसँग चाहिँ निकटसँगै रहेर चाहिँ काम गरियो बसियो र हेरिरहँदाखेरि सबै पार्टीमा यो जुन आएको छ डनवाद र धनवादको चाहिँ भने उसलाई किन टिकट दिने, उसले अहिले पैसा कति दिन सक्छ, उसलाई किन टिकट दिने, भोलि त्यसले चाहिँ निर्वाचनमा कति पैसा खर्च गर्न सक्छ र जितेर आउँछ। त्यहाँ आज आम कार्यकर्ताहरूको चाहिँ मनस्थिति जो चाहिँ 10-12 वर्ष जेल नेल खाएर चाहिँ जिन्दगीभर कुनै पार्टी विशेषमा लागेका व्यक्तिहरू, तिनीहरूको चाहिँ के हालत छ, के हालत छ के भन्ने। तर यति भइरहँदाखेरि पनि म काङ्ग्रेसको तर्फबाट भन्छु, म आशाभरि आँसु पारेर भए पनि चाहिँ त्यो रुख चिन्ह लिएर आएको उम्मेदवारलाई आम कार्यकर्ताहरूले चाहिँ भोट हाल्न अभिप्रेरित गर्छन्, जनतालाई अभिप्रेरित गर्छन्। त्यो हाम्रो प्रजातन्त्रप्रतिको निष्ठा, यो बीपी कोइरालाले जुन दिनुभएको एउटा मार्गदर्शन छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यी तिनवटा मूल मन्त्र तिमीहरूले छोड्नुहुन्न भन्नेमा भोलि त्यो मूल मन्त्रलाई जगाउनको निमित्त पनि अहिले काङ्ग्रेसलाई जिताउनु पर्ने बाध्यता आम नेपाली जनताहरूमा छ। तपाईँसँग म प्रष्ट यो भन्न चाहन्छु, उम्मेदवारहरूको विषयमा अधिकांश सबै पार्टीमा तिनवटा मूल पार्टीको कुराहरू, अरू त के कुरा गर्नु र यो देशमा एउटा अत्यन्त नराम्रो रोग हाम्रो संविधानमा, संविधान त आफैमा एउटा रोगले नै ग्रस्त छ, तपाईँको निर्माणै त्यस्तो छ, जन्मदै त्यस्तो छ।
निर्माणै त्यस्तै भयो, जन्मदै त्यस्तो अपाङ्ग जन्म होइन।
तपाईँको चाहिँ अब सुरुदेखि नै तपाईँका चाहिँ हामीले त्यो कसैले विश्लेषणै गर्दैन, कुनै संविधानविदले नै विश्लेषण गर्न सक्दैन कि भन्न खोजेको कुरा के हो, होइन। अब त्यहाँबाट सुरु गरिरहँदाखेरि जस्तो उदाहरणका लागि अनिखेरि हामी के भन्छौँ भने समाजवाद उन्मुख। अब के भने त्यो समाजवाद उन्मुख? हामीले बुझ्ने समाजवाद, बीपीले हामीलाई सिकाउनु भएको समाजवाद भनेको आर्थिक समाजवाद हो। कम्युनिस्टहरूले बुझ्ने समाजवाद भनेको चाहिँ राजनीतिक समाजवाद हो, एकदलीय सर्वसत्तावाद।
अनि अन्त्यमा गएर एक व्यक्तिको सर्वसत्तावादमा है। त्यो समाजवाद उन्मुख त त्यो त आर्थिक अवधारणा त्यहाँ राख्ने चिज हो, राखिएन। त्यस्ता अरू धेरै कुराहरू छन् होइन, हामीले जे पनि त्यहाँ सम्पूर्ण चिज राखिदियौँ, त्यो आफ्नो ठाउँमा छ। अब संविधानको चाहिँ मैले मुख्य रोगमध्ये एउटा यो समानुपातिक भन्ने रोग छ। त्यो रोगले गर्दाखेरि यो नेपाल यो संविधान रहन्जेलसम्म कुनै पनि पार्टी विशेषको बहुमत आउने सम्भावना छँदै छैन। यहाँ तिन चारवटा दुई तिनवटा पार्टी नमिलिकन सरकार बन्ने समाज। अब समानुपातिक भने यस्तो पऱ्यो, देख्दाखेरि बडा राम्रो, समावेशी समानुपातिक विभिन्न जातपात आदि इत्यादि मिलाएर क्षेत्र वर्ग सबै मिलाएर बडा राम्रो छ। तर अन्ततोगत के छ त भन्नुहोस् त, काङ्ग्रेसको लिस्ट हेर्नुहोस्, सर्रै भनिदिन सक्छु चाहिँ मैले 110 जनाको को कसरी कहाँ कनेक्सनबाट आएको छ। एमालेको पनि बहुसङ्ख्यक चाहिँ आफूलाई थाहा छ, माओवादीको पनि थाहा छ। त्यहाँ पुरा नातावाद, कृपावाद, पहिले त डनवाद, धनवाद, यी सबै भन्नुहोस् त। अब कतिचोटि त 64-65कोमा पनि त्यही व्यक्ति समानुपातिकमा छ, अनि तपाईँको चाहिँ 70मा नि त्यही छ, अहिले आएर 74मा पनि त्यही छ। अब उसले त एकदम पार्लियामेन्टमा एकदम एक्सलेन्ट पार्लियामेन्टेरियन थियो र गऱ्यो भन्नु भने नि त्यहाँ बोलेका रेकर्ड हेर्नु भने मुस्किलले दुई चारचोटि नि बोलेको छैन होइन। किन, के को कारणले भने अब अर्कोतिर के भयो भनेदेखि चाहिँ यसले गर्दा पार्टीभित्र जो जिनाइन कार्यकर्ताहरू छन् ती चाहिँ पाखा लाग्दै जाने भए, तिनीहरूलाई वितृष्णा हुने भयो। त्यस कारणले लोकतन्त्रमाथि नै खतरा हरेक पार्टीभित्र यो छ। काङ्ग्रेसमा त मैले बढी विशेष काङ्ग्रेसको जान्नु स्वाभाविकै हो, तर एमाले र माओवादीको नै आफूलाई ज्ञान अलिकता भएको हुनाले चाहिँ सब थाहा छ कसरी के भइराखेको छ भन्ने कुरो चाहिँ। उसले काङ्ग्रेसको चाहिँ क पनि थाहा छैन, बिपीको बारेमा पनि उसले नाम मात्रै सुनेको छ, समानुपातिकको चाहिँ एकदम माथिल्लो निर्वाचित हुने लिस्टमा अहिले त फेरि निर्वाचित हुने पर्छ, 110 भित्र पनि त आफ्नो चाहिँ उसभित्र पर्नु पर्यो। आज केबी गुरुङले समानुपातिकमा केबी गुरुङको नाम नराख्नु काङ्ग्रेसको लागि दुर्भाग्यपूर्ण होइन। त्यो
तपाईँले बारम्बार बीपी कोइरालाको पनि नाम लिनुभयो, अब केबी गुरुङको पनि नाम लिनुभयो। महाधिवेशन सम्पन्न हो नि काङ्ग्रेसको, त्यहाँ फोटाहरू राखेका थिए ठाउँ ठाउँमा, अनि त्यो बीपी कोइरालाको त यसो झुस्स दारी परेको, अनि त्यहाँ महाधिवेशनका प्रतिनिधिहरूले सोधे, यो त गणेशमान, यो गिरिजा प्रसाद, कृष्ण प्रसाद, यो दारी पालेको बुढो चाहिँ को रहेछ भनेर सोधे अरे भनेर धेरैले ठट्टामट्टा गर्छ।
होइन, होला, ठट्टा होइन, यथार्थ सुन्नुहोस् न, ठट्टा होइन, यथार्थको धरातलमा यसमा दुईवटा बाटो छ। एउटा त पार्टीले ठिक छ नवप्रवेशीहरूलाई ल्याउनुपर्छ, त्यो पुरानै पुरानै भएर पनि हुँदैन, ल्याउनुपर्छ पार्टीमा। तर के भने हाम्रा प्रशिक्षणका कुराहरू यी सबै हुन सकेन। हाम्रो धरातली यथार्थ के हो, यो पार्टीको जन्मदेखि लिएर अहिलेसम्म के थियो, बीपीले मूल मन्तहरू सिकाउनु भएको कुरा के हो, बीपी किन आदर्श, आज कम्युनिस्टहरूले पनि किन बीपीलाई मान्छन्, भनिहालेँ नि 2 दिन अगाडि मात्रै चाहिँ प्रचण्डजीले भन्नुभयो काङ्ग्रेसले चाहिँ बीपीको चाहिँ बाटो छोडेको हुनाले अब पुनः बीपीको बाटोमा जानुपर्छ र मात्रै चाहिँ काङ्ग्रेस सप्रन्छ भन्नुभयो। अब त्यो उपदेश हामीले कसबाट सुन्नु पर्छ भन्दा उग्र वामपन्थी विचारधारा बोकेर हिँडिरहेको प्रचण्डजीबाट हामीले सुन्नु परेको छ। त्यस कारणले हामीले यी आम कार्यकर्ताहरूमा हाम्रा कुराहरू पुर्याउन नसक्नु, नयाँ आएकाहरूलाई प्रशिक्षित गर्न सक्नु, यी कमी कमजोरीहरू भए, यी भइरहेका छन्। तर अब सबभन्दा ठुलो लोकतन्त्रमाथि खतरा के भन्दाखेरि जो अहिलेको चाहिँ समानुपातिकमा जसरी राखेको छ, प्रत्यक्षमा पनि कतिपय व्यक्तिहरूलाई यस्तालाई टिकट दिएको छ, यसले भोलि तपाईँको चाहिँ लोकतन्त्रमाथि नै खतरा छ। यी आयाराम गयाराममा परिणत हुन बेर छैन, पार्टीहरू फुट्न बेर छैन पदको लागि। अहिले त कस्तो भइसक्यो भनेदेखि तपाईँले पहिले त को को मन्त्री भए भनिखेर 48 सालदेखि तपाईँको चाहिँ 56 सालसम्म आउँदाखेरि को को मन्त्री भए कुन पार्टीबाट भन्ने थाहा हुन्थ्यो क्या। अहिले 70देखि अहिलेसम्म चाहिँ 74सम्म आउँदा मेरै पार्टीको को मन्त्री भएर कति दिन खाएर गयो भन्नेमै भइसक्यो। हेर्नुहोस् त कति अस्थिरताको जड। त्यस कारणले यो अस्थिर संविधान, यसका धेरै कुराहरू छन्, अझ यसका त असली रोगमा त अझै आइपुगेका छन्। यो त समानुपातिकता एउटा प्रमुख रोग हो। असली रोग भनेको तपाईँको अस्ति हेर्नुहोस् 8-10 दिन अगाडि एउटा विश्लेषण आएको थियो, यो सङ्घीयताको जुन जान्छ 7 प्रान्तमा सङ्घीयता गएर त्यसका इन्फ्रास्ट्रक्चर भौतिक संरचनादेखि लिएर व्यवस्थापन गर्नको निमित्त 8 खरब 50 अरब रुपियाँ लाग्ने रहेछ। हेर्नुहोस् है, जब देशको कुल बजेट नै अहिले चाहिँ 10-11 खरब छ भनेपछि त प्रान्तलाई व्यवस्थापन गर्न मात्रै चाहिँ त्यो इन्फ्रास्ट्रक्चर आदि इत्यादि गर्नको निमित्त चाहिँ 8 खरब 50 हजार के राष्ट्रले धान्न सक्छ?
अहिले के छ भन्नुहोस् त, हेर्नुहोस् त, 7 प्रान्तमा चुनाव भइसकेपछि यो चाहिँ त्यो कहाँ राख्ने भन्ने पनि छैन, कतै केही पनि छैन।
सांसदहरूको सङ्ख्या 884 रहेछ, 884 जनाको हुने रहेछ,
84 सुन्नुहोस् है, अब भन्नुहोस् त, अब त्यो फेरि 20 दिनभित्र यो भइसक्ने उयो भने अब चिफ मिनिस्टरलाई चाहियो, मिनिस्टरलाई, मिनिस्टर पनि कति 20% राखिएको रहेछ, संविधानमा राखिएको छ। 3 नम्बर प्रान्तमा 22 जना मन्त्री हुने रहेछन्। 3 नम्बर प्रान्त भनेको यही अब काठमाडौँको सेरोफेरो यतैभित्र होला त्यसको चाहिँ राजधानी भन्नुहोस्।
40 लाग्ने रहेछन् मन्त्रीको चाहिँ
अब 25 त यिनै भयो होइन, यो केन्द्रीय भइहाले, त्यो पनि तोकेर मात्रै हो, नभए त्यो अब त्यहाँ पनि चाहिँ 20% हुनाले 22 जना चाहिँ 3 नम्बर प्रान्तका भनेपछि त तपाईँले चाहिँ 45 जना मन्त्रीहरू काठमाडौँमा झन्डा हल्लाएर प्रत्येक दिन हिँडिरहेको तपाईँ देख्नु जुलुस निस्कने भयो होइन।
जुलुस निस्कने रहेछ भनौँ न दिनहुँ जसो।
भन्नुहोस् त, अब भनिसकेपछि तपाईँको चाहिँ अब भनौँ न सुरुमै पनि तपाईँको चाहिँ 8 खरब 50 अरब रुपियाँ तपाईँको चाहिँ यो प्रान्तीय चाहिँ गर्नलाई त सुरुमा त यिनीहरू सबै त पार्टी प्यालेसमै बस्ने भयो हाम्रा त यी 7वटा प्रान्तका होइन। काठमाडौँमा त कमसेकम चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ, त्यहाँ चल्ने भयो। तर चाहिँ आज हेर्नुहोस् त 70 वर्षमा हामीले एउटा केन्द्रमा पार्लियामेन्ट बनाउन सकेका छैनौँ। अनि 8 खरब 50 अरब रुपियाँ चाहिँ हामीलाई हाम्रो सङ्घीयता चलाउनुको निमित्त हामीले चाहिँ अनि के अरे एसियन डेभलपमेन्ट ब्याङ्क भन्नुहोस् अथवा वर्ल्ड ब्याङ्क भन्नुहोस्, दात्री निकायलाई हात जोड्दै हिँड्ने भन्नुहोस् त।
तपाईँको चिन्ता असाध्य जायज, तर त्यो काङ्ग्रेसको नेतृत्वले यो सोच्दैन भने, अनि तपाईँले बीपीको पनि बारम्बार नाम लिइरहनु भएको छ, अनि पार्टी अर्कोतर्फ छ, बीपीको फोटो पनि राख्छ, बारम्बार अप्ठ्यारो पर्दा बीपीको नाम पनि लिइरहन्छ, अनि त्यो नेतृत्वले यो ढङ्गले त सोचे जस्तो देखिँदैन। त्यही कारण मेरो बारम्बार तपाईँलाई फेरि पनि प्रश्न, कहिल्यै नसोचिने, नसच्चिने, कहिल्यै नबुझ्ने अनि यो काङ्ग्रेसको नेतृत्व, अनि काङ्ग्रेस जसले त्यसलाई नेतृत्व गरिरहेछ, अनि यो काङ्ग्रेसलाई मान्छेले किन भोट हाल्ने भन्ने प्रश्न क्या।
हजुर, तपाईँले काङ्ग्रेसलाई यतिखेर अघि नै मैले भने काङ्ग्रेसलाई यतिखेर चाहिँ केवल नेतृत्वको अनुहार हेरेर भोट हाल्ने होइन। काङ्ग्रेसको इतिहास हेरौँ, काङ्ग्रेसको वर्तमानमा पनि चाहिँ म जस्ता मेची महाकाली लाखौँ कार्यकर्ताहरू छन् जो यसमा जो गलत भइरहेको छ यसलाई सच्याउनुपर्छ, पार्टीभित्र सच्याउनुपर्छ, राष्ट्र सच्याउनुपर्छ र जो संविधानमा गलत कुराहरू राखिएको छ यी कुराहरू चाहिँ सच्याउनुपर्छ। यो संविधानमा त फेरि फर्केर जाँदा त्यही संविधानमा पुग्नुपर्छ है, सच्याउनुपर्छ भन्ने चाहिँ त्यसलाई सम्झाउनुपर्छ नि त। काङ्ग्रेसले चाहिँ त्यो एउटा केवल व्यक्ति विशेषलाई उम्मेदवार पनि होला अरे अहिले चाहिँ, तर के भनेदेखि अनुहार नहेरिकन मुख नहेरिकन रुखमा भोट हाल भन्ने कुरा चाहिँ अहिले किन भन्दाखेरि यसका मेची महाकाली आम जनता कार्यकर्ता जस्तैसुकै भए पनि अन्तिम घडीमा त काङ्ग्रेसभित्र त छन् नि भन्ने कुरा चाहिँ आम जनतामा त्यो छ। अब हेर्नुहोस्, यो संविधानको कुरा पुनः आउँदाखेरि मैले भने समानुपातिक हो। अब जानुहोस् त यसका धारा धारामा प्रवेश गर्नुहोस्, तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ यो फन्डामेन्टल राइट्समा जानुहोस्, कति 31-32 धारा छन्। एउटा धारामा लाई कानुन बनाउनुहोस् कार्यान्वयन गर्नको निम्ति अर्का धारासँग काटिन्छ। हेर्नुहोस् है, अब अर्का यदि आदि सबै, किनकि यी सबै कुराहरू छन्।
तर यदि किनकि
अब भन्नुहोस् त, अब हामीले एउटा कुरा भनौँ, अब यो राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो, ल ठिक, धर्मनिरपेक्ष राष्ट्र। अब भनौँ न एउटा जहाँ चाहिँ करिब करिब 94% ओमकार परिवार भएको मुलुकमा 82% चाहिँ हिन्दू भएको, 9% चाहिँ बौद्ध मार्गी भएको र ओमकार परिवार समष्टिगत रूपमा सनातन धर्म मान्ने करिब करिब 94% भएको मुलुकमा आज चाहिँ धर्मनिरपेक्ष थोपरियो, जबरजस्ती काँडा ल्यायो के आयो, त्यो न 62-63को जनआन्दोलनको सडकको मागै थिएन, थोपरियो। अब त्यसको के गरिन्छ भनेदेखि परिभाषामा गएर यो संविधानको कुरा गर्दा यो नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ। अनि व्याख्या के गरिन्छ, धर्मनिरपेक्ष भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने। वाह, संसारमा परिभाषै हामी बदलिदिन्छौँ, भन्नुहोस् त, धर्मनिरपेक्षको परिभाषै हामी बदलिदिन्छौँ होइन। यस्तो किसिमको चाहिँ हाम्रो धर्म संविधान छ। अब तपाईँलाई म एउटा कुरा भनौँ, एउटा धारामा के उल्लेख छ भने यो देशमा सबै तह र तब्कामा समावेशी समानुपातिक हुनेछ। हेर्नुहोस् है, कुनै निर्वाचन मात्रै होइन, सबै भनेको छ। संसारमा कुन मुलुकमा छ त्यो? अनि योग्यता र क्षमता भएका व्यक्ति त पाखा लाग्ने भए। हेर्नुहोस् है, ल अरू छोडिदिउँ, भारतमा त्यहाँ समानुपातिक छ निर्वाचनमा, त्यहाँ समावेशी समानुपातिक भनेर चाहिँ त्यहाँ कतै उल्लेख भएको छ, तर उनीहरूले व्यवस्था यस्तो गरेको छन् कि चाहिँ त्यहाँ मुस्लिम पनि राष्ट्रपति थुप्रै हुनुभएको छ होइन? दलितबाट पनि राष्ट्रपति हुनुभएको छ, अहिले नै हालसालै दलितबाट चाहिँ राष्ट्रपति हुनुभयो, होइन? अब मतलब यो सम्पूर्ण कुरा त व्यवस्थापनले मिलाउँदै जाने हो। यदि समानुपातिक हाम्रो जस्तो राखेको भए के चाहिँ त्यहाँ मोदीजी जस्तो चाहिँ एउटा पार्टीको बहुमत ल्याएर चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो? अनि त्यहाँ चाहिँ के अरे यहाँ भनिन्छ जनसङ्ख्याको आधारमा चाहिँ तपाईँको यो के अरे क्षेत्र निर्धारण गर्नुपर्छ। भारतमा 1 लाख जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र छ, 50-60 लाख जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र छ। त्यसैले त्यो भारत अडिएको छ, त्यसैले भारतको त्यत्रो विशाल भारतलाई चाहिँ अडेको छ। नभएदेखि त यो चाहिँ जनसङ्ख्या बहुत भएको चाहिँ यो चाहिँ बिहार, युपी, महाराष्ट्र यस्ता राज्यहरूले त 80% सिट खाइदिइहाल्थे। त्यो व्यवस्थापन गरेर उहाँहरूले चाहिँ त्यो मुलुकलाई चाहिँ त्यो संविधान बनाउनेहरूले चाहिँ राख्नुभएको छ। अब तपाईँको यी सबै कुराहरूलाई हेर्दै नहेरिकन हामीले जसले जे जे भन्दै आयो, धर्मनिरपेक्ष होस्, समानुपातिक होस् कि समावेशी होस् कि, अब यो कताबाट के गर्ने भन्नुहोस् त। त्यहाँभित्रका अहिलेसम्म आउँदाखेरि हाम्रो नेताहरूले के गर्नुभयो भनेदेखि चाहिँ संविधान जारी गरेको भोलिपल्टदेखि यो संसारको उत्कृष्ट संविधान भनेर 5-6 महिनासम्म निकै कराउन गर्नुभयो है। अनिखेरि अब पढ्दै गयो, आफू त बुझ्दै बुझिन्न, हरेक चिज विरोधाभास छ है।
झन् कन्फ्युजन मेरो
अब जब पछि उहाँहरूले पनि पढ्न थाल्नुभएछ अनि संसारको उत्कृष्ट भन्न छोड्नुभयो। आजकल कसैले पनि भन्दैन, किनभने अब देख्न थाल्नुभयो नि त स्थानीय निर्वाचनपछि अहिले जो निर्वाचन हुँदैछ र अब यो प्रान्तको गइसकेपछि चुनाव भइसकेपछि र केन्द्रको चुनाव भइसकेपछि जुन आर्थिक दृष्टिकोणले जुन अरू दृष्टिकोणले अस्थिरता त आउँछ आउँछ। चिफ मिनिस्टर 6-6 महिनामा बदलिन्छ हेर्नुहोस्, तपाईँको चाहिँ केन्द्रको प्रधानमन्त्री वर्ष दिन हो, मन्त्री 9-10 महिना हो, होइन? यी सबै त हामीले जुन भइरहेको छ विगत 10 वर्षदेखि यिनै यिनै चिजहरू चल्नेवाला हुन्।
विकृति अझै हेर्न बाँकी छ,
विकृति अझै थप्रिँदै जान्छ, किनकि त अब धनबाद धनबादको त बाहुल्य भएरै आउँदैछ हरेक पार्टीमा, होइन? उहाँहरूलाई पनि त हड्डी चोख्याउनु छ, कसैलाई मन्त्री बन्नको निमित्त, कसैलाई के बन्नको निमित्त आदि इत्यादि लगानीकर्ताहरू छन्। भनेपछि समष्टिगत रूपमा यो लोकतन्त्रमाथि नै चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। तर यो राष्ट्र, नेपाली जनता, मेची महाकाली, तराई हिमाल सबैतिरका जनता राष्ट्रवादी छन्, प्रजातन्त्रवादी छन्, लोकतन्त्रवादी छन् र एक दिन एक दिन जनता उठ्छन्,
विकल्प तय पनि गर्छन् भन्ने आशयसहित भन्नुभयो है।
गर्छन् गर्छन् गर्छन्। त्यसमा हामी बाहेक अरू कोही छैन भनेर चाहिँ नेताहरूले नठाने हुन्छ।
अब यो अहिलेकै चुनावको सन्दर्भको कुरा गर्दा नि कम्युनिस्टहरू है, वाम गठबन्धन भनेर भने उनीहरू एकदम 60-40 को त्यो जुन ढङ्गले त्यो बाँडफाँड भइरहेको छ, काङ्ग्रेसले त्यसको प्रतिक्रिया स्वरूप बृहत लोकतान्त्रिक गठबन्धन भनेर भन्यो अघि, तर काङ्ग्रेसमा त्यो कार्यान्वयन हुन सकेन।
हजुर,
मधेस केन्द्रितहरूसँग पनि त्यो सम्भव भएन। केही ठाउँमा सुनियो महन्त ठाकुरजीलाई छोडिदिने, कहाँ ककललाई छोडिदिने, काङ्ग्रेसले छोड्यो अरे उपेन्द्र यादवलाई छोडिदिने, अनि त्यहाँ फेरि ज्ञानेन्द्र बहादुर कार्कीलाई मधेस केन्द्रितले छोडिदिने, यस्तो सुन्नमा आयो।
उपेन्द्र यादवजीलाई छोडियो, छोडियो। हजुर,
1 नम्बर 2 नम्बर प्रदेशको कुरा गर्दा समग्रमा त्यो कार्यान्वयन हुन सकेन। यसै पनि देशमा कम्युनिस्टहरूको बाहुल्यता बढेर गएको छ। काङ्ग्रेस त्यहाँ पनि नेतृत्व दिन चुकेको अवस्था देखियो।
अब यसलाई यसो भयो
अब कसरी सर्भाइभ गर्ला काङ्ग्रेस बताउनुहोस् त।
होइन, काङ्ग्रेसले के भनेदेखि हाम्रो अब तथाकथित भनौँ जे होस्, अब मधेसवादी दल भनौँ अब भनिन्छ, उहाँहरू त आजकल त्यो भन्न छोड्नुभयो, राष्ट्रिय जनता पार्टी राख्नुभयो, होइन?
छोड्नुभयो, नामै फेर्नुभयो भने चाहिँ अब हामीले किन भन्नु पर्छ?
हामीले के भन्नु पऱ्यो र है भन्दाखेरि के भने उहाँहरूको आफ्नो साइजभन्दा बढी काङ्ग्रेससँग डिमान्ड गर्न थाल्नुभयो। हाम्रो तराई मधेस भनेको काङ्ग्रेसको पनि चाहिँ आफ्नो उर्वरा भूमि नै हो, हामीलाई माया गरेको चाहिँ र 7 सालदेखि नै चाहिँ हाम्रो चाहिँ सबै भएको हुनाले उहाँहरूले आफ्नो साइजभन्दा बढी मागिसकेपछि काङ्ग्रेसले दिन सक्ने अवस्था पनि रहेन। ठिक छ, स्वच्छ प्रतिस्पर्धा गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहे उहाँहरू जितेर आउनुहोस् चाहे हामीहरू जितेर आउँ, त्यो आफ्नो ठाउँमा छ र एउटा तबका जो चाहिँ लोकतन्त्रप्रति चाहिँ आस्था र विश्वास राख्ने पार्टीहरू भोलि एक ठाउँमा आउनुभयो होला, होइन? आउनु पनि पर्छ। यो संविधानले एउटै पार्टीले अहिले जुन भनिन्छ नि चाहिँ हामी 2/3 ल्याउँछौँ भनेर चाहिँ ओलीजी भन्नुहुन्छ, एकचोटि संविधान पढे हुन्छ र यो चाहिँ गणितीय हिसाब सबै गरे हुन्छ, होइन? त्यसमा केही भएन। अब तर यतिखेर त्यो हुनेवाला पनि थिएन। मधेसवादी दलले जुन आफूलाई चाहिँ ठुलो चाहिँ भाग खोज्यो है, यो त हाम्रै भूमि हो, हामी बाहेक अरू कोही छैन भन्ने खोज्नुभयो, त्यो ठिक थिएन। त्यसको परिणामले गर्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ हुन सकेन है। तर उतापट्टि चाहिँ एमाले र माओवादीमा पनि सुरुमै 60 र 40 गइसकेपछि त एमाले त 40 त छोडिदिएकै हो नि त, माओवादीले चाहिँ 60 त छोडिदिएकै हो नि त। भनेपछि के भनेदेखि उहाँभित्र पनि जुन आत्मबल हुन्छ नि, आफ्नो पार्टीले लार्जेस्ट पार्टी म यसरी बन्छु भन्ने कुराको आत्मविश्वास गुमाएरै पनि ओलीमा प्रचण्डजीसँग जानुभयो, प्रचण्डजीसँग त अब के भएर उहाँको जुन साइज थियो ओलीजीसँग चाहिँ मिल्न पुग्यो है। तर यी सबै जुन गठबन्धन छ, कम्युनिस्टहरूको गठबन्धन तपाईँको चाहिँ हेर्नुहोस्, चुनावपछि यसले फेरि चाहिँ अर्को पाटो लिन्छ। किनभनेदेखि चाहिँ अघि नै मैले भने कि माओवादीलाई एमाले निलेर पचाउनु पर्यो कि माओवादीले एमाले निलेर पचाउनु पर्यो, त्यो दुईटा चिज एक ठाउँमा रहेर एउटा पार्टी बन्ने भन्ने कुरा त असम्भव। एमाले बल्ल बल्ल उसले आफूलाई म्यानेज गरिरहेको थियो विगत चाहिँ 48 सालदेखि नै अहिलेसम्म आउँदाखेरि चाहिँ मान्नुपर्छ। त्यसबाट लोकतान्त्रिकरण गर्दै जे जे हुन्छ माओवादी प्रचण्डले त म्यानेज गर्नै नसकेको हो, त्यस कारणले विस्फोटन भएर चाहिँ पाटुक्रा भएको पनि हो है। अब बाबुरामजी भन्नुहोस् न, संविधान निर्माता संविधान निर्माण गरेको 3 घन्टा पनि नपुग्दैखेरि चाहिँ उहाँ चाहिँ यो संविधान काम लाग्दैन भनेर हिँड्नुभयो, माओवादी पार्टी नै छोडिदिनु भयो 7 दिनपछि। अब यो समष्टिगत रूपमा के छ भनेदेखि हाम्रो दुर्भाग्य हेर्नुहोस्, हामीले यस्तो संविधान बनायौँ, यता समात्यो उता चिप्लिन्छ, उता समात्यो उता बटारिन्छ, कसलाई के गर्ने के गर्ने भनेर चाहिँ कार्यान्वयन नै गर्न नसक्ने भएर यो संविधान आफ्नै बोझले आफै समाप्त हुने अवस्थामा चाहिँ पुगिसकेको छ।
चुनाव सम्पन्न भएपछि राजनीतिक तिक्रमबाजी हुने रहेछ, गजब गजबका राजनीतिक खेलहरू खेलखाल हामी देख्ने रहेछौँ।
हजुर,
झन् अर्को खालको कुरूप तस्बिरहरू तपाईँ हाम्रो सामुन्ने देखा पर्ने रहेछ।
आउँछ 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 आउँछ।
अब यो पनि बताइदिनुहोस् त, वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण एकातर्फ, अर्कोतर्फ काङ्ग्रेसले प्रयास गरेको बृहत लोकतान्त्रिक गठबन्धन, प्रतिक्रिया स्वरूप काङ्ग्रेसले त्यो प्रयत्न गर्यो। यो पछाडिको कुनै आन्तरिक मात्रै कारण छ कि बाह्य पनि कारण छ? मानिसहरूको एक खाले जिज्ञासा नि, किनभने तपाईँ देश विदेश बुझ्नु पनि हुन्छ, पढे लेखेको मानिस, काङ्ग्रेसको नेतृत्व तहमा बसेर लामो समय काम गर्नुभयो। यो विकास भएको नेपालको राजनीतिक घटनाक्रमसँगै हामी 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यहाँ आइपुग्दा निर्णय क्षमता पनि हामीले गुमाइसकेको अवस्था छ। कतिपय मानिसको विश्लेषण, म त्यो दाबीका साथ भन्दिनँ, र हामी आफू निर्णय गर्दैनौँ, बाह्य तागत हाम्रो नेपाली सोसाइटीमा प्रिभेल गर्न थाल्यो।
बुझेँ बुझेँ।
प्रक्सी टाइपको मात्रै वार भइरहेछ है, देखिँदा काङ्ग्रेस र कम्युनिस्ट लडेको भिडेको जस्तो देखिन्छ, यो प्रक्सी वार हो। यो एङ्गलबाट पनि मानिसहरू विषय उठान गर्दा रहेछन्। तपाईँको विश्लेषण सुनाउ त अलिकति।
अब यसलाई 100% होइन भन्न मिल्दैन, किनभनेदेखि नेपालको जुन भूबनौट एउटा जुन पृष्ठभूमिमा नेपाल राष्ट्र रहेको छ, यहाँ केवल हाम्रा दुईटा ठुला मुलुकहरू उदीयमान शक्तिहरू भारत र चाहिँ चीन मात्र होइन, यहाँ युरोपियन युनियन र अमेरिकनहरूको पनि त्यत्तिकै चासो रहेको छ। त्यत्तिकै चासो परिचासो हुनु स्वाभाविकै हो होइन। अब त्यस पृष्ठभूमिमा हेरिरहँदाखेरि 3 महिना अगाडिसम्म एउटा उग्र राष्ट्रवादको नारा दिएर हिँडेको, अर्कोलाई लम्पसारवाद भनिएको दुईटा व्यक्ति हठात एकैचोटि चाहिँ एकदम 3-4 दिनको चाहिँ खुसुर पुसुरपछि चाहिँ झ्याप्पै मिल्नु भनेको चाहिँ यो शङ्काको चाहिँ त प्रश्न त उठिहालेको छैन। यसमा के हो त? या त उग्र राष्ट्रवादलाई ठेगान लाउनलाई लम्पसारवादलाई लगेर जोडियो, या त लम्पसारवादलाई ठेगान लाउनलाई उग्र राष्ट्रवादलाई ल्याइयो होइन। त्यो कुरो आफ्नो ठाउँमा छ। तर हाम्रो पृष्ठभूमिमा के छ भने हामी अत्यन्त नै एउटा यस्तो बहुतै गाह्रो पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ, दुई ढुङ्गाको तरुल रहेछ नेपाल भनेर उहाँले भनेको चाइना र चाहिँ त्यो बेलाको भनौँ न ब्रिटिस सरकारलाई नै भन्नुभयो, जुन अहिलेको भारत भनौँ है। त निश्चित रूपमा हाम्रो परराष्ट्र नीतिदेखि लिएर हाम्रा गृह नीतिहरू पनि है, जस्तो उदाहरणका लागि भनौँ, चाइनाले जगजाहेरै भएर आएको छ कि यो सङ्घीयता ठिक छैन है, गर्छौ भने पनि उत्तर दक्षिण जोडेर संहिता गर है, उसको पनि आफ्नो इन्ट्रेस्ट छ नि त, तिब्बत इन्ट्रेस्ट छ। र यो संहिता भनेको अहिले नेपालको संहिता भारतको लागि पनि चाहिँ हामी नेपाली गाउँले भन्छौँ नि भालुको कम्पट भएको छ है, हिजो उठिहाल्यो। अब भन्नुहोस् त, अब भोलिका दिनमा चाहिँ त्यहाँ हाम्रो पर्सादेखि लिएर सप्तरी तक त्यो प्रान्तको नाम मिथिलाञ्चल रहने सम्भावना बढी छ, स्वाभाविकै हो। यी त्यहाँ एउटा मिथिलाञ्चल बनिरहँदाखेरि बिहारमा त मिथिलाञ्चलको त ठुलो छ, बिहार होइन कुरै छैन होइन।
मिथिला नै छ।
भनेपछि त त्यहाँ मिथिला बिहार 3 टुक्रा हुने सम्भावना छ, जुन भारतको इन्ट्रेस्टमा होइन, हुँदैन है। है अहिले चाहिँ जुन बढ्दै बढ्दै उनीहरूलाई त त्यसै अप्ठ्यारो परिरहेको अवस्था भनिसकेपछि भारतको लागि पनि फेरि के भने उहाँहरूको सेक्युरिटीको लागि पनि 7वटा प्रान्त, पोरस बोर्डर, सबै चाहिँ मतलब अलिकता चाहिँ केन्द्रबाट हुँदाको अलिकता राज्यले नै कन्ट्रोल गर्न सकिन्छ। अब त प्रान्तमा गयो, शान्ति सुरक्षा आदि इत्यादि जानेवाला छ। त भनिसकेपछि भारतको लागि पनि नेपालको संघीयता राष्ट्रिय दृष्टिकोणले चाहिँ ठिक छैन भन्ने कुरा उनीहरूको पनि महसुस हुन थालिसकेको छ। चाइनाले त पहिले नै अभिव्यक्ति गरिरहेकै कुरा हो। त यस सन्दर्भमा भन्ने हो भनेदेखि हेर्नुहोस्, अब आउने दिनहरूमा हामी मात्र चाहिँ खेलाडी छौँ भनेर जसुकै ओलीजीले पड्के पनि, जसुकै प्रचण्डजीले पड्के पनि त्यहाँका अन्तर्निहित कुराहरू धेरै छन्, होइन? हो, हामी एक मानेमा के भनेदेखि महत्त्वपूर्ण निर्णयहरू गरिसकेपछि यी नै बसेर गर्न सक्छौँ भन्ने त्यो तागत हामीमा थियो, त्यो तागत बीपी कोइरालामा थियो। बीपी कोइराला भारतबाट फर्केर आउँदाखेरिका चाहिँ जगजाहेर छ, उहाँलाई चाहिँ जुन इन्दिरा गान्धीले जुन प्रेसर दिइन् है, उहाँले चाहिँ बुझ्नुभयो, जुन चाहिँ हो त्यो बङ्गलादेशदेखि लिएर अफगानिस्तान यी सबै पृष्ठभूमि त्यो त दूरदर्शी नेता हुँदो रहेछ र मेरो म मर्न तयार छु, नेपाल फर्कन्छु भनेर चाहिँ उहाँ नेपाल फर्केर आउनुभयो, होइन? र एक पाटो चाहिँ त्यस बखतमा यदि इन्दिरा गान्धीले भनेको कुरा बीपीले मानिदिएको भएदेखि त हामी त डुबिसकेका थियौँ त्यतिखेर चाहिँ, होइन? एउटा बीपी त्यति राष्ट्रवादी दूरदर्शी चिन्तक भएर चाहिँ यस जोगिन आयो, होइन? त यो सबै कुरालाई हेरिरहँदाखेरि अहिलेको जुन यो कम्युनिस्ट चाहिँ एकीकरण गर्ने अथवा एउटा पार्टी निर्माण गर्ने भन्नेमा तीभित्र नै सिद्ध्याउनको निमित्त नै भइरहेको छ, कम्युनिस्टहरूलाई सिद्ध्याउनको निमित्त नै हुनसक्छ यो, होइन?
त संविधान कार्यान्वयनको विषय चाहिँ के हुन सक्छ त?
अब यो संविधान त हेर्नुहोस् के गरी कार्यान्वयन गर्ने भन्नुहुन्छ तपाईँले
किनभने नेताहरू त भन्दैछ नि स्थानीय तह पनि सकियो, अब मङ्सिरमा वर्ष 21मा गए त संविधान कार्यान्वयन हुने भयो, त्यसपछि राजनीतिक स्थिरता स्थायित्वतर्फ उन्मुख हुने भयो।
चुनाव गरेर होइन, अब जीवरामजी कताडा हुने जीवरामजी, ल संविधान कार्यान्वयन जीवरामजी म तपाईँलाई भन्छु, स्थानीय निर्वाचन गऱ्यौँ, भयो, सम्पन्न भयो, अधिकार पनि दियौँ, दिनु पर्थ्यो, दियौँ, ठिक छ।
यो नेतृत्वले त्यही भन्छ,
आज स्थानीय निर्वाचन सकिएको कति भयो भन्नुहोस् त? कर्मचारी पुगेको छैन त्यहाँ। हेर्नुहोस् है, हाम्रो व्यवस्थापनको चाहिँ अरू के त्यो इन्फ्रास्ट्रक्चर छँदै छैन, विकास निर्माण कता हो कता हो लथालिङ्ग छ। अनि जनताले त हेरिरहेछ, ओहो हिजो चाहिँ त स्थानीय निर्वाचनमा त हरेक गाउँपालिकामा स्मार्ट गाउँपालिका बनाउने, हरेक नगरपालिकामा स्मार्ट नगरपालिका बनाउने, काठमाडौँमा मेट्रो रेलदेखि लिएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ फ्री वाइफाई चलाउने, आज के हालत छ त भन्नुहोस् त? ती सडकका खाल्टा यस्तावत छन्, फोहोर उठ्न सकेको छैन। यी सबै कुराहरू तपाईँले सपना बाँड्दाखेरि पनि चाहिँ एउटा जनताले विश्वास गर्ने खालको चाहिँ सपना बाँड्नु पर्यो है। तपाईँले जे जे पाए बोल्दै जाने, गर्ने चाहिँ केही नगर्ने, होइन? यी सबै कुरा हेरिरहँदाखेरि चाहिँ तपाईँको स्थानीय तहलाई त हामीले चाहिँ म्यान पावर कर्मचारी पुर्याएर एउटा अहिलेसम्म त एउटा अगाडि आइरहनु पर्ने नि, है, गर्न सकेका छैनौँ भनेदेखि चाहिँ अब यो प्रान्तको त अघि नै मैले भनिहालेँ 8 खरब 50 अरब त त्यो चाहिँ सुरुमै चाहिने रहेछ, त्यो कहाँबाट आउँछ? त्यसपछि केन्द्रको त आफ्नै छँदैछ यी सबै कुराहरू। अनि जनताले चाहिँ के त यिनै जनप्रतिनिधिलाई तलब भत्ता खुवाउनको निमित्त मात्रै बाह्य ऋण ल्याएर अहिले त कस्तो भइसकेछ भनेदेखि त्यो रेगुलर एक्सपेन्डिचर जुन चाहिँ कर्मचारी तलब, प्रहरी, प्रशासन, शिक्षक आदिहरूको तलब भत्ता आदि इत्यादि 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 गर्दाखेरि नै चाहिँ तपाईँको पेन्सन इत्यादि गर्दा नै चाहिँ तपाईँको चाहिँ 60-70% चाहिँ जान थालिसक्यो उठेको राजस्व भनेदेखि चाहिँ। अनि यो प्रान्त पनि थपिएर यी सबै गरिरहँदाखेरि चाहिँ यो के अब त के लाग्छ भनेदेखि अर्थविदहरूले भन्छन् कि चाहिँ हामी अब देश टाटपल्टिने अवस्थामा चाहिँ जान्छौँ, यसको कार्यान्वयन भनेको टाटपल्टिने अवस्थामा जान्छौँ, ठिक छैन।
ठेकिँदैन। अब म कार्यक्रमको अन्तिमतिर आएँ कि दुईटा प्रश्न तपाईँलाई नसोधिकन छोड्न मलाई मन लागेन। एक, नेपाली काङ्ग्रेसले धोका पाएको हो कम्युनिस्टहरू अथवा वामपन्थीहरूबाट भने हामीले हिजोका दिनमा गल्ती गर्यौँ, अब यो गल्ती गर्दैनौँ, हाम्रा पूर्व कतिपय निर्णयहरूमा हामी पुनर्विचार गर्छौँ है भनेर त्यो काङ्ग्रेस फ्रन्टमा आउन सक्ने अवस्थामा छ, त्यो नेतृत्व त्यो क्षमता राख्छ या त्यो मनन गरेको छ काङ्ग्रेसको नेतृत्वले? एउटा प्रश्न, यसको जवाब दिइहाल्नुहोस् अनि म अर्कोमा जान्छु।
ल ठिक, हामी जस्ता कार्यकर्ताले चुनाव सकिन दिनुहोस् अनि प्रष्ट रूपमा नेतृत्व तहलाई मेची महाकालीका कार्यकर्ताले बोल्छन्, अब तिमीहरूले यो लाइनबाट गएनौ र फेरि पनि यो चाहिँ सत्तामुखी राजनीति गर्यो भनेदेखि चाहिँ काङ्ग्रेस तिमीहरू मात्र सिद्धिने होइन, काङ्ग्रेस पनि समाप्त हुन्छ र यो काङ्ग्रेस इतिहास बोकेको बीपीले जन्माएको पार्टीलाई सक्न पाउँदैनौ भनेर चाहिँ आम कार्यकर्ताहरू चाहिँ उठ्छ।
नम्बर 2, अन्तिम प्रश्न भन्छु म। जुन ढङ्गले नेपालको राजनीति अघि बढ्दैछ नि, कम्युनिस्टहरूभित्र पनि आफआफ्ना खेल छन्। खड्गप्रसाद ओलीजी जे सोचिरहनु भएको छ, वामदेवजीको सोचाइ अर्कै छ, त्यहाँ आश्वासनको कुरा छ। माधव कुमार नेपालजी अर्कै ढङ्गले सोचिरहनु भएको छ कि अनि पुष्पकमल दाहाल प्रचण्डको फेरि आफ्नै दृष्टिकोण छ।
हजुर
यो अहिलेको पछिल्लो राजनीतिक खेलखालमा रामबहादुर थापा बादल उहाँ बडा मौन जस्तो देखिनु भएको छ है।
हजुर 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 हजुर
अनि जुन ढङ्गले यो ऊ होला नि प्रतिनिधि जनप्रतिनिधि चयन होलान्, अनि काङ्ग्रेसमा फेरि ठुलो भुइँचालो आउन सक्छ।
हजुर हजुर
यसकारण कि चुनाव राम्रै परिणाम काङ्ग्रेसमा आयो भने त ठिकै होला, बडा हालत कन्त बिजोग ढङ्गको तस्बिर आयो भने शेरबहादुरका बारेमा त्यहाँ फेरि अर्को खाले परिस्थिति सोच्ने स्थिति काङ्ग्रेस दलमै हुन सक्छ।
हजुर
यो समग्र तस्बिर त छोटकरीमा भनिदिनु होला, हाम्रो राजनीति त्यसबेला कस्तो खालको तस्बिर देखिएला? काङ्ग्रेसको त्यो विषय, कम्युनिस्टहरूको यो विषय, त्यहाँ सबैले एकले अर्कालाई घिउ बेचुवा र तरवार बेचुवाको भूमिका निर्वाह गरेको चुनाव पूर्वको अवस्था, साराले सारालाई आश्वासन दिएको छ, तँलाई यो दिने तँलाई यो दिने, भागभन्डा सारा चिज भइसक्यो बुझिन्छ। के होला बताइदिनुहोस् त।
होइन जीवरामजी, तपाईँको प्रश्नमा नै उत्तरहरू समाहित भएर आयो। सबै कुरो एकदम ठिक हो। त्यहाँभित्र एमाले भित्र पनि एकले अर्कालाई चाहिँ त्यहाँ धेरै आश्वासनहरू छन् होइन, एकले अर्कालाई पद बाँडफाँड त्यहाँ पनि भइराख्या चलिराख्या होला। अनि प्रचण्डजीलाई पनि छ, बादलजी पनि छ, ती मात्रै होइनन् अरू जीहरू पनि छन् त्यहाँ होइन। भनिसकेपछि त सीमित सीमित त्यहाँ पदहरूभित्र चाहिँ एउटा ठुलै चाहिँ यदि उहाँहरूको चाहिँ बहुमत आयो भनेदेखि निश्चित रूपमा त्यहाँभित्र पनि ठुलो चाहिँ बवन्डर मचिनेवाला छ होइन। निश्चित रूपमा हामी कहाँ पनि चाहिँ पदप्रति लोभ नभएका नेताहरू हुनुहुन्छन् भन्ने होइन, निश्चित छन् होइन। तर म एउटा प्रश्न के कुरा गर्न चाहन्छु भनेदेखि चाहिँ अब काङ्ग्रेसले सहज रूपमा हामीलाई सत्ता प्राप्त भएन भने सत्ता प्राप्तिको खेलमा काङ्ग्रेस लाग्नुहुन्न। सहज रूपमा आयो भने त निश्चित रूपमा त्यसलाई ग्रहण गर्ने कुरा छँदैछ होइन। तर भएन भनेदेखि त्यो सत्ता प्राप्तिको खेलमा काङ्ग्रेस लाग्नुहुन्न र प्रतिपक्षमा बस्नुपर्छ, नम्बर एक। नम्बर दुई, नेताहरूले अहिलेसम्म गरेको 12 बुँदेदेखि अहिले 12 बुँदे त मरि नै सक्यो, 12 बुँदेलाई त
कारण अब त्यो त्यसको सान्दर्भिकता सिद्धियो,
सान्दर्भिकतै सकिसक्यो। अब भनिसकेपछि आज 2 दिन अगाडि प्रचण्डजीले काङ्ग्रेसले चाहिँ बिपीले देखाएको बाटोलाई छोड्नु भएन र काङ्ग्रेस सुध्रिनु पर्यो भन्न थाल्नु भइसकेपछि त त्यो 12 बुँदेको औचित्य त उहाँले नै समाप्त पारिदिनु भयो, उहाँले हामीलाई उपदेश दिन थाल्नुभयो भनेपछि त उहाँ त झन् बिपीको पक्षमा लाग्ने चाहिँ विचार पनि त्यो उहाँले च्याखै हालिराखेको हो नि है। फेरि यो म भन्न चाहन्छु, यो भोलिका दिनमा चाहिँ बाटो राखी छोड्या हो है।
भोलिका दिनलाई बाटो राख्या।
भनिसकेपछि हाम्रो नेतृत्व तहले अब निर्वाचन त गइसक्यो है, म पुनः एक स्वरले चाहिँ समष्टिगत रूपमा चाहिँ कम्युनिस्ट साम्यवाद जानबाट रोक्नको निमित्त नेपाली काङ्ग्रेसलाई रुख चिन्ह भोट हाल्नुपर्छ। हाम्रा कमी कमजोरीको बावजुद, नेतृत्वको कमी कमजोरीको बावजुद मुख होइन रुख हेरेर चाहिँ नेपाली जनतालाई मत हाल्न अनुरोध गर्न चाहन्छु। र के भनेदेखि यति भनिरहँदा पनि नेता र नेताहरूले अब निर्वाचनपछि सुध्रने नसुध्रने हो भनेदेखि चाहिँ यो नेपाली काङ्ग्रेसलाई यो हालतमा पुर्याउनको निमित्त आम कार्यकर्ताहरूले नेतृत्वलाई पनि छोड्नेवाला छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
हवस्।
आदरणीय दर्शकवृन्द, उहाँ त्यो लक्ष्मण घिमिरे, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व प्रमुख सचेतक, नेपाली काङ्ग्रेसका पूर्व प्रशिक्षण विभाग प्रमुख। समग्रमा विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।